खै हिँड्दा हिँड्दै सकिएन बाजे।
नाति
खै ताजे बाजु?
एकदम यस्तो
पुखी लाग्दैन रहेछ बाजेलाई त, मामालाई त।
त ठुलोसम्म यहाँ बसेको नि भान्जी। न तलैतिर बस्ने भए त कहाँ हुन्थ्यो र।
गाईहरू यतातिर चर्दैछन्।
जानु
कहाँ कहाँ लाग्यो बाजु?
बाबा,
काट्छ नहुजाकी।
धेरै पो छ त माथि अझ।
ए हाम्रो महाराजलाई
म त के अर्को बाटो जानुको भने म त
त्यहाँ दुई तिनजना त सकेकै छैन त।
यहाँ त म त थर्केको नि दिदी।
बादलको माथि माथि हिँड्दैछौँ।
कस्तो राम्रो रहेछ उतातिर सिन त।
यहाँदेखि झन् उता बाजे, उता झन् दामी होला क्या। अब यस्तो बबाल बबाल सिनहरू हेर्छौँ हामी। अब ट्राभल गर्नलाई कति मजा आइरहेछ त म्याम।
आइरहेछ, मजै आइरहेछ।
म्याडम उहाँ त्यो ब्याग बोक्नलाई गाह्रो भइसक्यो। अब लगभग उकालो सघाउन लाग्यौँ। यो एक स्टेप छैन, अब अरू बाटो थाहा छैन कति छ। जस ट्राभलिङ गर्नुको मजै छुट्टै छ। जति थकाइ लाग्छ, जति हाइटमा पुगिन्छ त्यति मजा आउँदो रहेछ। ए ल, बुकी फुलहरू चाहिँ लगभग सकिसकेको रहेछ अहिले। अब अर्को स्टेप फुल्न लागेका छन्। होइन, अस्तिसम्म सब ढकमक्क थियो। अब साउन अन्तिम अन्तिम भयो, भदौदेखि फेरि यो अरू बुकी फुलहरू चाहिँ धेरै फुल्छ अरे। यसरी हाइटमा चाहिँ धेरै ट्राभलिङ गर्ने बानी छैन, त्यही भएर अलिकति सुवा सुवा हुँदैछ। तर जति सुवा सुवा भयो नि है, यताउता सिनेरी हेर्दै मजा आउने के। घोडाहरू यहाँ हुनुहुन्छ, यहाँ छन् नि घोडा, गाई, भैँसी, कति रमाइलो छ। हाम्रो म्यामलाई हिँड्न गाह्रो भयो।
नखिच्नु न मलाई, तान्नु अब,
ब्याग प्याक
तान्नु न, तान्नु न भने अफ गर्नु त।
ल हिलोमा गाड्दै हेर्छ। ल म्यामलाई तानेर लैजानु पऱ्यो अरे। हेर्नुहोस्, हेरम हेरम, हिलो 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 हेर्ने, यता अलि हिलो रहेछ है। यो घोडाहरूले गाई भैँसीले पुरा हिलो बनाएर चाहिँ। अनि यात्रा कस्तो भइरहेछ त?
छोडिदिनु, छोडिदिनु भयो।
हजुरजी
राम्रो।
राम्रो, थकाइ त लागेको छैन नि? थकाइ लागेको छैन, हिँड्न गाह्रो भएको छ भन्न। अब हामी उकालो सकाउन लाग्यौँ। यहाँ पन्थ्यालिएर चाहिँ बिसाउना रहेछ। बिसाउनामा बसेर एकछिन आराम गर्छौँ। घोडा चढिरहेछन् यहीँ। Look at this horse. It's about Around 3500 altitude. Dhorpatan मेला, धोरको मेला हेर्न जानेछौँ है। जानलाई फुल टिप्नु भएको छ। फुल हेर्नुहुन्छ, फुल फुलेको हेर्नुहुन्छ। हेर्नुहोस् फुलहरू, फुलले बोकेको फुलहरू यति आनन्दको छ है। अब हाम्रो चलन चल्तीमा चाहिँ नि यहाँ देउराली भन्छ नेपालीमा। हाम्रो नेपालीमा चाहिँ नि नेपालीमा देउराली, खाम भाषामा हामीले पन्ठ्यौली अनि बिसौनाहरू भन्छौँ, जलाकी भन्छौँ। अब यो चाहिँ नि बिसाउना हो। यहाँ विभिन्न स्वरूपहरू। अब यहाँ धर्म कर्म गर्ने मान्छेहरूले चाहिँ नि यहाँ बनाइदिनु भएको हो। यहाँ चाहिँ नि मान्छेहरू आएर थकान मारुन् भनेर। हेर्नुहोस् यसरी, ल यस्तो गर्नुपर्छ है।